नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। भगवान राम भगवानको दिव्य कृपा बर्सिरहोस्। आज मिति 2082 साल असोज महिना 15 गते बुधबार, तदनुसार अक्टोबर 1 तारिक सन् 2025, नेपाल सम्बत 1145 कौलाथ्व, सूर्य दक्षिणायन, शरद ऋतु, सिद्धार्थी नाम संवत्सर, आश्विन शुक्ल पक्षको आज नवमी तिथि, उत्तराषाढा नक्षत्र, अतिगण्ड योग, तैतिल करण, आनन्दादि योगमा आज वज्र योग परेको छ। सूर्योदय समय बिहान 5:57 रहेको छ भने सूर्यास्त साँझ 5:48 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो कपडा, हरियो वस्त्र धारण गरेर काम गर्नु अति उपयुक्त मानिन्छ भने आज रातो पनि अति शुभ मानिन्छ। आज यात्राको लागि पूर्व दिशा अति राम्रो शुभ साइत जुरेको छ र उत्तर दिशा पनि जान सकिने दिन आज रहेको छ। आज उत्तराषाढा भनेको शुभ नक्षत्र हो। आजको दिन विशेष गरेर आज महानवमीको पावन पर्व, आज मन्वादि, आज बौद्धावतार, आजको लागि विशेष गरेर आज महत्त्वपूर्ण दिन रहेको छ। नवरात्र अन्तर्गत आजको दिन भगवती सिद्धिदात्री भगवती महामायाको दिव्य पूजा आराधना गरिरहेको छ भने भगवान राम भगवानको पनि दिव्य पूजा आराधना आज भइरहेको छ। रामायण पाठ चलिरहेको छ, रामचरित्र मानस पाठहरू र त्यस्तै राम रक्षा स्तोत्र पाठ अथवा भगवान राम भगवानको दिव्य भजन कीर्तन पनि अत्यन्त फलदायी हुने समय चलिरहेको छ। भगवान रामको आराधनाले पनि आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। आपद विपत्तिहरू नाश हुने, सबै मनोरथ पुरा गराउने र अत्यन्त कल्पवृक्ष समान राम भगवानको पनि दिव्य आराधना वन्दना भइरहेको यो बेला रहेको छ। यो बेलामा गरेको आराधनाको अनन्त फल प्राप्ति हुने यस्तो अत्यन्त महत्त्वपूर्ण समय चलिरहेको छ र यसरी आज दिव्य दिन रहन गएको छ। आज भगवती नवदुर्गालाई विशेष गरेर सिद्धिदात्री स्वरूप भगवतीलाई दिव्य आराधना गर्ने, भगवती महामायालाई दिव्य स्मरण गर्ने, चिन्तन गर्ने र भगवतीको मन्त्र जप गर्ने, शुद्ध हुने, शुद्ध वस्त्र धारण गर्ने र भगवतीलाई राम्रो आसनमा राख्ने र भगवतीलाई अर्घ, पाद्य, आचमन, स्नान, गन्ध, अक्षत, फुलहरू, नैवेद्य, नरिवल र आजको दिन विशेष गरेर कन्या पूजाको लागि पनि अति नै दिव्य आजको दिन रहन गएको छ। आजको लागि विशेष गरेर नव कन्याहरूलाई विशेष पूजा गर्नु अति शुभ मानिन्छ। आजको दिन कन्यालाई विशेष गरेर पूजा गर्नाले कन्याको पूजा गरेदेखि विशेष गरेर सदैव लक्ष्मीको, भगवती माता दुर्गाको दिव्य कृपा बर्सिने दिन आज कन्या पूजाको लागि महत्त्वपूर्ण दिन आज रहन गएको छ। र आजको लागि जीवनभर सम्झिराखे राम्रोमा कन्या पूजामा के के दिने यसबारेमा जानकारी राख्ने नै छु र आज अरू के गर्ने यसबारेमा विशेष जानकारी। आजको दिन भगवान रामको आराधना गर्ने, भगवती दुर्गाको मन्त्र जप गर्ने, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। भगवान नारायणको पनि आराधना गर्ने आज बुधबारको दिन ओम नमो भगवते वासुदेवाय। यसरी भगवानको दिव्य आराधना। र यति मात्रै होइन, राम भगवानको पनि दिव्य मन्त्र जप गर्नु, श्री सीतारामचन्द्राभ्याम नमः। र यसरी आजको दिन भगवानको दिव्य आराधना वन्दनाको अनन्त फल प्राप्ति हुने दिव्य दिन आज रहन गएको छ। आजको लागि यिनी मन्त्र जप गर्ले पनि अनन्त फल प्राप्ति हुने, सम्भव हुन्छ भने कुनै शक्तिपीठको दर्शन, राम भगवानको मन्दिरको, राम मन्दिरको दिव्य दर्शन अत्यन्त फलदायी, अति दिव्य मानिन्छ। आजको दिन भगवान रामको, भगवती दुर्गाको पूजा आराधनाको महत्त्वपूर्ण दिन आज रहेको छ। र भोलिलाई विशेष गरेर भोलि दसैँ विजयादशमीको दिन, भोलि दिव्य दिन विजयादशमीको भोलि बिहान यो देवी विसर्जनको समय बिहान 9:23 रहेको छ भने टीकाको समय 11:53 रहेको छ भोलिको लागि। र आज राम भगवानको दिव्य आराधना वन्दना गर्ने परम पवित्र दिव्य दिन आज। आज बुधबारको दिन विशेष गरेर आज कर्कट राशिको लागि घातबार मानिन्छ। आजको दिन कपाल काट्नुको लागि शुभ मानिन्छ। नयाँ कपडा लगाउन अति उत्तम मानिन्छ। शरीरमा तेल लगाउन त्योभन्दा राम्रो मानिन्छ। भगवानलाई नैवेद्यको रूपमा आज मिश्री नौनी घिउ अति प्यारो भगवानलाई, नरिवल पनि अति काँचो नरिवल भगवानलाई अति प्रिय हुने यस्तो बताइएको छ। दिव्य दिव्य दिन आजको लागि रहन गएको छ भने आजको लागि विभिन्न रूपमा अन्य आज पानीवाला नरिवल आज भगवानलाई भोग लगाउनु अति नै फलदायी दिन हो। आज बेलपत्र भने टिप्न नहुने दिन छ, रिक्ता तिथि हो। बेलपत्र नटिप्नु भनिएको छ रिक्ता तिथिमा, अरूको लागि भने ठिक छ। राम्रो दिन आज परम पवित्र दिव्य दिन रहेको छ। अब आजको लागि राहुकाल भनेको यो राहुकाल 11:53 देखि 1:22 राहुकाल रहनेछ, जो कि राहुकालमा नयाँ काम भने प्रारम्भ नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको लागि र लाभ नराम्रो, शुभ बेला अशुभ बेला यस प्रकार रहेको छ। बिहान 5:56 देखि 7:25 लाभ बेला, 7:26 देखि 8:54 अमृत बेला, 8:55 देखि 10:24 काल बेला, 10:25 देखि 11:53 शुभ बेला, 11:54 देखि 1:22 रोग बेला, 1:23 देखि 2:51 उद्वेग बेला, 2:52 देखि 4:20 चर बेला, 4:21 देखि 5:50 लाभ बेला। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज विशेष गरेर कन्या पूजा गर्ने अष्टमी तिथिमा, नवमी तिथिमा कन्या पूजा गरिन्छ र भने कन्यालाई के दान गर्नाले के फल प्राप्ति हुन्छ र किन कन्यालाई हामीले पूजा गर्दछौँ, यस बारेमा विशेष जानकारी। कन्यालाई के दिने? कन्यालाई विशेष गरेर रातो कपडा, चुन्नी दिनाले शक्ति बढ्दछ भनिएको छ। कन्यालाई मिठाई हलुवा खुवाए मान सम्मान बढ्दछ। कन्यालाई फल दिए तपाईको राम्रो कामको फल दुई गुणा बढ्दछ। कन्यालाई सिक्कासहित दक्षिणा दिनाले लक्ष्मी प्रसन्न भएर सुख समृद्धि बढ्दछ। कन्यालाई श्रृङ्गार सामग्री दिए माता दुर्गा देवी प्रसन्न हुनुहुन्छ। कन्यालाई कलम कापी दिनाले माता सरस्वतीको कृपा बर्सिन्छ। कन्याहरूलाई पाउ पहिला नै धोएर अरू पूजा गर्ने। कन्यालाई पूजा गर्दा 2 वर्षभन्दा माथिका, 10 वर्षभन्दा मुनिका साना कन्याको पूजा गर्नुपर्दछ। यसो गर्नाले महाकाली, महालक्ष्मी, महासरस्वतीको कृपा बर्सिने यस्तो दिव्य फल प्राप्ति हुन्छ। साक्षात् दुर्गा स्वरूप यिनी नवकन्या हुन्छन्। यिनलाई श्रद्धा भक्ति प्रेमले पाउ धोएर राम्रो टीका लगाएर राम्रो श्रद्धा भक्तिले पूजा गर्ने, आरती गर्ने र राम्रा मनपर्ने मिठा राम्रा चिजहरू खान दिएर खुसी बनाउने गरियो भने भगवती माता दुर्गा प्रसन्न हुनुहुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
आजको दिन तपाईँले अध्ययनमा अथवा आफ्नो काममा निकै ध्यान केन्द्रित गरेर काम गर्नुभयो भने कार्य सिद्धि हुनेछ। मेहनतपूर्वक गरेका काम तपाईँलाई आज उपलब्धि दिलाउने खालको छ। आँट गर्दा ठुलै कामको आँट गर्नुहोस्, धैर्य भएर काम गर्नुहोस्, विचार पुऱ्याएर काम गर्नुहोस्, कसैको लैलैमा नलाग्नुहोस्। आफ्नै बुद्धि विवेकपूर्वक गरेका काम तपाईँको लागि निकै राम्रो हुने, सफल हुने दिन हो। तर आहार विहारमा विशेष ध्यान पुर्याउनु पर्ने समय छ। समय आजको दिन तपाईँको लागि सामान्य रूपमा देखिएको हुनाले सजग भएर काम गर्नुपर्ने। आजको दैनिक ग्रह गोचर यहाँको लागि मध्यम देखिएको छ। ध्यान दिएर काम गर्नुभयो भने कार्यमा सिद्धि हुने, अन्यथा कुनै कुनै काममा भने अलिकति भने यस्तो नहुने, मन चञ्चल चञ्चल भइरहने खालको समय छ। ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि तपाईँको लागि शुभ देवता भैरव, शुभ मन्त्र भैरवाय नमः, शुभ अङ्क तपाईँको लागि 2।
वृष राशि।
आजका दैनिक ग्रह गोचरले गर्दा आज तपाईलाई कतै न कतै अप्ठ्यारो पर्ने खालको समय हो। समयले आज तपाईलाई अलिकति सजग भएर काम गर्नु भनिरहेको छ। व्यवसायमा अलिकति मन्दी आउने खालको, अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु पर्ला। स्वास्थ्यको विशेष ख्याल गर्दै अगाडि बढ्नुहोला। अनावश्यक झुट्टा आरोप पनि तपाईँलाई आउनु बेर लाग्दैन। सजग भएर काम गर्दै जानुहोला। कसै कसैलाई आज नाक तथा घाँटीमा समस्या आउने खालको समय हो। समय त्यति उत्तम देखिएको छैन। आजको दिन तपाईँको लागि घर परिवारमा पनि अलिकति कुरा नमिल्ने, कतै कतै मन चञ्चल हुने, सोचे आँटेका काम बेलामा नहुने खालको समय हो। समय आज त्यति भरपर्दो छैन। अरूको विश्वास गर्दा घात पनि गर्न सक्छन्। समयले आज तपाईँलाई अलिकति बाधा अडचन पार्न सक्ने हुनाले सजग भएर काम गर्नुहोस्। राजनैतिक क्षेत्रमा पनि बाधा अडचन आउने खालको समय हो। सानातिना काममा अल्झिनु पर्ने खालको समय छ। प्रेममा मनमुटाव पनि हुन सक्छ। स्वास्थ्यप्रति सजग रहनुहोला। आजको दिन तपाईँको लागि ध्यान दिएर काम गर्नुपर्ने समय हो। शुभ मन्त्र तपाईँको लागि ओम महालक्ष्मी नमः। शुभ देवता महालक्ष्मी। शुभ अङ्क 1।
मिथुन राशि।
आज मनले आँटेका कामहरू बन्ने सङ्केत देखिएको छ। नोकरीबाट सुखद परिस्थितिको आगमन होला। व्यापार व्यवसाय, खेती किसानी, जग्गा जमिन, पशु पक्षी पालनको कार्यक्षेत्र पनि आजको लागि तपाईँलाई राम्रो देखिन्छ। समग्रमा आजको दिन गरेका कामले तपाईँको जीवनस्तर उकास्नको लागि धेरै सहज हुने योग देखिएको छ। धर्म कर्मप्रतिको सद्भावनामा पनि सुधार आउने, आर्थिक काम कारोबारले पनि दिन आज राम्रो छ। आजको दिन राम्रो भएको हुनाले विद्या कीर्तिको योग बनिरहेको छ भने आजको दिन तपाईँलाई चारैतिरबाट भाग्यले साथ दिँदै जानेछ। चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने आजको दैनिक ग्रह गोचर अति राम्रो देखिएको छ। चारैतिरबाट तपाईँलाई आज भाग्यले साथ दिँदै जाने, सोचे आँटेका काम पुरा हुँदै जाने, लक्ष्मी दाहिने भएको दिन गणेश सम्मुख भएको हुनाले आजको दिन तपाईँको लागि ज्ञान प्राप्ति हुने, मान सम्मान मिल्ने शुभ दिन, सफल दिन, गर्दै आएका काम सफल हुने दिन देखिन्छ। शुभ रङ तपाईँको लागि प्याजी, शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र श्री बगलामुखी देव्यै नमः।
कर्कट राशि।
आजका ग्रह गोचर तपाईँको लागि पारिवारिक जीवनमा आजको दिन खुसियाली छाउने खालको समय देखिएको छ। समय राम्रो देखिएको छ। आजको दिन आत्मीयजनसँग भेटघाट हुने योग देखिरहेको छ। आजको दिन रोकिएका काम पुरा हुँदै जाने योग छ। ठुला ठुला महत्त्वपूर्ण कार्यमा आज सफलता हात पर्ने देखिएको छ। व्यापार, कृषि, पशुपालनबाट विशेष लाभ मिल्ने खालको समय हो भने नोकरी र व्यवसाय पनि तपाईँको लागि अनुकूल समय रहेको छ। आज गरेका कामबाट तपाईँलाई राम्रै तरक्की उन्नति हुने, शरीरमा फुर्ती जागेर आउने, बोली वचनबाट सबै व्यक्ति प्रभावित हुने, घर परिवारमा राम्रा राम्रा चिजहरू सङ्ग्रह गर्ने योग छ भने विद्या बुद्धि बढेर आउला, माया प्रेममा रमाउने दिन छ। र आजको दिन तपाईँको लागि स्वास्थ्यवर्धक र लाभदायक दिन हो भने भाग्योदयपूर्ण दिन पनि आएको छ। तपाईँको टाढा टाढासम्म तपाईँलाई सबैले चिन्नेछन्। आजको दिन तपाईँको लागि अत्यन्त उत्तम दिव्य दिन, सुन्दर दिन देखिएको छ। शुभ मन्त्र तपाईँको लागि ओम नारायणाय नमः। शुभ देवता भगवान श्रीकृष्ण। शुभ अङ्क तपाईँको 7।
सिंह राशि।
आजको दिन तपाईँको लागि भने ग्रह गोचर यहाँलाई आज सामान्य रूपमा देखिएको छ। कतिपय काममा तपाईँको राम्रै फड्को मार्ने खालको समय छ भने कुनै कुनै काममा भने अलिकति सन्तुलन मिलाएर काम गर्नुपर्ने देखिन्छ। कतै धन लाभ हुने, कतै धन खर्च धेरै हुने, कतै कतै फुर्ती आउने, कतै कतै अलिकति मनमा त्रास भए पनि हुने खालको समय छ। अलिकति स्वास्थ्यमा आँखा सम्बन्धी कसै कसैलाई समस्या, कसैलाई पेटको समस्या पनि हुन सक्छ। मन कसै कसैसँग आफन्तसँग हल्का चिडिने खालको समय हो। सबैसँग मिठो बोलेर सबैसँग राम्रो व्यवहार गरेर तपाईँ अगाडि बढ्नुभयो भने आजको दिन तपाईँको लागि राम्रो हुनेछ। अध्ययन अध्यापन काममा पनि त्यति जागर देखिएको छैन। आजको दिन आज तपाईँलाई ग्रह गोचरले सामान्य रूपमा देखाएको हुनाले आफ्नै परिश्रम, आफ्नै मेहनत र आफ्नै लगनशीलताले मात्रै लाभ मिल्ने खालको समय देखिन्छ। आजको लागि शुभ देवता भगवती सरस्वती, शुभ अङ्क तपाईँको आज 7, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
कन्या राशि।
राम्रो अवसर आए तापनि तपाईँ आफ्नो अवसरलाई आफूले नबुझ्नाले पछि परिने खालको समय छ। समयले आजको दिन तपाईँलाई अध्ययनमा पनि मन त्यति गहिरिएको देखिँदैन र अरूको मुख ताक्ने बानीले पनि काममा अधुरो रहन सक्ने। आजको दिन तपाईँले राम्रै काम गर्दा पनि तपाईँले गरेको भावना नबुझ्ने मान्छेहरू देखिएका छन्। आज खर्चिलो झन्झटिलो दिन पनि हो। आजको दिन तपाईँलाई कतै तपाईँको कमी कमजोरीको फाइदा अरूले लिन पनि सक्छन्। आज ठुला ठुला कारोबार नगर्नुहोस्, धेरै धन ऋण नदिनु, सचेत भएर काम गर्दा राम्रो हुनेछ। हरेक क्षेत्रमा ध्यान दिनै पर्ने खालको दैनिक ग्रह गोचर देखिन्छ। प्रेममा मनमुटावका साथै कमी कमजोरी पनि आउने खालको समय हो। समय त्यति राम्रो त्यति भरपर्दो छैन। आज नवग्रहहरूलाई सूर्य, चन्द्र, मङ्गल, बुध, शनि, राहु, केतु ग्रहलाई स्मरण गर्दै र आज दिन दुखीको सेवा गरेर अगाडि बढ्नु यहाँको लागि राम्रो हुनेछ। आजको लागि शुभ देवता आज केशव भगवान, शुभ मन्त्र ओम केशवाय नमः, शुभ अङ्क तपाईँको रहेको छ 6।
तुला राशि, तुला राशि,
सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काममा तपाईँले आज जिम्मेवारी हात पार्ने मौका छ। आजको दिन तारिफयोग्य कामले धेरैको मन तपाईँले आज जित्न सक्नुहुनेछ। समुदायको हितमा राम्रै काम गर्न तपाईँ आज सफल हुनुहुनेछ। टाढिएका साथीभाइ र नजिकिनाले हर्ष बढ्दै जाला। भाग्यले गर्दा तपाईँलाई आज ठुला ठुला अवसरमा पुर्याउनेछ। राम्रा राम्रा अवसर हात पर्लान्। उपलब्धिको स्रोत पहिल्याउन तपाईँ आज सफल हुनुहुनेछ। अरूको काममा पनि जुट्नुपर्ने र पनि तपाईँलाई फाइदै फाइदा हुने, आफैले तपाईँलाई आज राम्रो पद प्रतिष्ठा दिलाउने खालको काम तपाईँले गर्नुहुनेछ र तपाईँलाई आज समाजमा ठुलो इज्जत, मान सम्मान, प्रतिष्ठा बढ्ने खालको समय हो। समय उत्तम छ। आज तपाईँलाई चौतर्फी लाभ मिल्ने, कीर्ति बढ्ने, भाग्यले साथ दिने, सोचेका काम पुरा हुने अत्यन्त दिव्य दिन देखिएको छ। शुभ देवता भगवती बगलामुखी, शुभ अङ्क तपाईँको आज 8, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
वृश्चिक राशि,
अति उत्तम ग्रह गोचर देखिएका छन्। आज तपाईँको लागि बृहस्पति ग्रह राम्रो भएको हुनाले ठुला ठुला व्यक्तिसँग सम्पर्क बढेर आउला। जागिरमा उन्नति हुने योग देखिएको छ। प्रेममा घुलमिल हुँदै जाने समय छ। पढाइ लेखाइमा पनि सन्तोष मिल्दै जाने, सामाजिक कार्यमा आज प्रशंसित हुने, मनोरञ्जनका साथै धार्मिक कार्यमा रुचि बढ्ने, चौतर्फी उन्नति प्रगति सफलताको योग आज तपाईँलाई दैनिक ग्रह गोचरले देखाइरहेको छ भने सोचे आँटेका काम पुरा हुँदै जाने योग बनेको छ। आज शरीरमा फुर्ती जागेर आउला। बोली वचनमा सबै व्यक्ति प्रभावित हुनेछन्। तपाईँको बोलीमा आज जादु हुने योग बनेको छ। आज भाग्यले पूर्ण साथ दिँदै जानेछ। आँटे ताकेका काम पुरा हुँदै जाने, लक्ष्मी माताको दिव्य कृपा बर्सिएको शुभ दिन यहाँको देखिएको छ। घर परिवारमा केही न केही राम्रा कामले गर्दा तपाईँलाई आनन्द बर्सिने, घर परिवारबाट तपाईँको कार्यक्षमतालाई देखेर सबै खुसी हुने अत्यन्त राम्रै राम्रा अवसरले साथ दिनेछ। शुभ अङ्क तपाईँको आज 1 रहेको छ भने शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क महालक्ष्मी नमः।
धनु राशि,
आज भाग्योदय कारक दिन देखिएको छ। आज चन्द्रमा अनुकूल भएको हुनाले धार्मिक कार्यबाट तपाईँलाई खुसियाली छाउने र घरमा कुनै राम्रा काम भन्दाखेरि पनि तपाईँलाई मनमा शान्ति छाउने खालको समय छ। आत्मीयजनसँग भेटघाटले पनि तपाईँको मनमा आज आनन्द प्राप्ति हुने, जागिर गर्नेहरूका लागि पनि समय राम्रो छ। राम्रो उन्नति प्रगतिको बाटो खुल्दै जाने अवस्था ग्रह स्थितिले देखाइरहेको छ। चन्द्रमा अनुकूल हुँदाखेरि घर परिवारमा सुख शान्ति प्राप्ति हुने, आफूलाई पनि आनन्द प्राप्ति हुने, आज चारैतिरबाट आनन्दै आनन्दको दिन गुज्रिनेछ। सोचेका कामहरू पुरा हुँदै जाने, घर परिवारमा पनि राम्रो वातावरण सिर्जना हुनेछ। विद्यार्थीवर्गका लागि पनि आज पढाइ लेखाइमा राम्रो उपलब्धि हासिल हुँदाखेरि आफूलाई खुसियाली सन्तोष हुने खालको समय हो। समय उत्तम प्रगति उन्नति हुने, सोचेका आँटेका काम पुरा हुँदै जाने, दाम्पत्य जीवनमा निकै खुसियाली छाउने, चौतर्फी सफलताको योग आज ग्रह स्थितिले यहाँलाई जुराएको छ।
मकर राशि,
द्वादशे केवलम क्षति, आज हानि नोक्सानी हुने सम्भावनाको दिन हो। हरेक क्षेत्रमा विचार पुर्याएर अगाडि बढ्नुहोला, ध्यान दिएर काम गर्नुहोला। आजको दिन व्यापार व्यवसायमा घाटा हुन पनि बेर नलाग्ने समय देखिन्छ। मन चञ्चल चञ्चल भइरहला। काममा अनेक प्रकारका चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने, घरभित्रै विविध समस्याहरू देखा पर्ने सम्भावना बढेको छ र आजको दिन ग्रह गोचरले तपाईँलाई त्यति राम्रो साथ दिएको छैन। दैनिकी सञ्चालनका क्रममा पनि कठिनाइको सामना गर्दै अगाडि बढ्नु पर्ला। जोखिमपूर्ण दिन हो तपाईँको लागि आज। आजको दिन तपाईँलाई कसै कसैले धोका पनि दिन सक्ने, कतै मन चञ्चल चञ्चल हुने, अलिकति झन्झटिलो समय पनि देखिएको छ। जस कारणले गर्दा आफन्त बीचको सम्बन्धमा पनि आजको दिन अलिकति दरार पैदा हुने, चिसोपना हुने देखिएको छ। सतर्क भएर काम गर्नु राम्रो हुनेछ। आजको दिन तपाईँको लागि विशेष शुभ देवता गणेशजी, शुभ अङ्क ओम गङ, शुभ अङ्क तपाईँको 3, शुभ मन्त्र ओम गं गणपतये नमः।
कुम्भ राशि,
आजको दिन तपाईको लागि सन्तानको उपलब्धिले खुसियाली छाउने अथवा सन्तानले राम्रो गर्नाले खुसियाली छाउने, विद्यार्थीका लागि अध्ययनभन्दा अरू काममा मन जाने खालको समय छ, तर मनलाई एकाग्र गरेर काम गर्नुभयो भने हरेक क्षेत्रमा तपाईँ अगाडि बढ्ने खालको दिन हो आज। राजनीतिमा भाग्यले साथ दिँदै जानेछ, जोस जाँगर हिम्मत बढेर आउने देखिएको छ। व्यापार व्यवसायबाट मनके आय आर्जन गर्न सफल भइएला। नयाँ कामको अवसर पनि जुट्नेछ। जग्गा जमिन तथा भूमि सम्बन्धी कामबाट राम्रो प्रगति हुनेछ। अप्ठ्यारो परिस्थितिबाट छुटकारा मिल्दै जाने, गरिराखेको कामको प्रतिफल राम्रो मिल्नेछ। व्यापार व्यवसायबाट पनि तपाईँलाई आज राम्रो लाभ मिल्दै जाला। माया प्रेम र सम्बन्धमा मिठास आउनेछ। समयले तपाईँलाई पूर्ण साथ दिँदै जाने, पढाइ लेखाइ र सामाजिक कार्यमा प्रगति उन्नतिको बाटो खुल्ने, रचनात्मक कार्यमा आज तपाईँलाई लाभ मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भैरव र शुभ मन्त्र ओम भैरवाय नमः। शुभ अङ्क तपाईँको 7।
मीन राशि।
आज आफन्तको लागि, परिवारका लागि धेरै समय दिनुपर्ने योग देखिएको छ अथवा सामाजिक कार्यमा खट्नुपर्ने समय पनि देखिएको छ। आजको दिन तपाईँलाई ठुला ठुला व्यक्तिले आश्वासन दिनेछन्, ठुला ठुला व्यक्तिको तपाईँलाई आशीर्वाद बर्सिनेछ, सबैले सहयोग पनि गर्ने योग बनिरहेको छ। आजको दिन तपाईँको लागि कुनै पनि काम कारोबार फाइदाजनक हुने दिन हो। आज सामाजिक क्षेत्रका काम होस् अथवा तपाईँलाई कृषिजन्य व्यवसाय होस्, पशु चौपायाको काम होस् अथवा तपाईँले गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने र कार्य सिद्धिदायक दिन पनि देखिएको छ। र आज तपाईँलाई सबैतिरबाट राम्रै राम्रा अवसरले पछ्याउँदै पछ्याउँदै जाने समय यहाँको लागि अत्यन्त फलदायी राम्रो देखिएको हुनाले तपाईँले सोचेका आँटेका काम पुरा हुने, आत्मीयजनसँग राम्रो खुसियाली मिल्ने, परिवारमा सुख सुविधा बढेर आउला, गर्दै आएका काम सामाजिक पद प्रतिष्ठा पनि बढ्ने अत्यन्त दिव्य दिन यहाँको देखिएको छ। शुभ देवता भैरव, शुभ मन्त्र भैरवाय नमः, शुभ अङ्क 7। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। भोलि पर्न गएको विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। र भोलिको टीकाको शिवसाहित रहेको छ 11:53। टीका लगाइदिने पश्चिम फर्केर र लाउने व्यक्ति पूर्व फर्केर लगाउनु भयो भने अत्यन्त शुभ फल प्राप्ति हुन्छ। टीका थाप्दा पूर्व फर्केर टीका थाप्नु अत्यन्त उत्तम दिव्य मानिन्छ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। उनै भगवती नवदुर्गालाई स्मरण गर्दै, भगवान रामको वन्दना गर्दै म बिदा हुन्छु। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः।